यहाँ हेर्नुहोस् है भक्तजन, समुद्र। यो समुद्रलाई के भन्छ भने शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं त्रिनेत्रनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भयभयहरणं सर्वैलोकैकनाथम्। हेर्नुहोस्, यो हाम्रो एसिया, यो इन्डियाका इन्डियन ओसन, यो इन्डियाकै सबसे ठुलो गङ्गा सागर हो। यहाँ कतिवटा समुद्र मिसिएर यो सागर भएको। गङ्गा नदी बार बार हो भने समुद्र गङ्गा सागर चाहिँ जीवनमा एक बार दर्शन गर्नु अथवा स्नान गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ भक्तजन। त्यसले गर्दा हामीले पनि आज दर्शन गर्ने अथवा अलिकति स्नान गर्ने सौभाग्य प्राप्त भयो। मैले त एक अजुली खाएँ पनि, आम्मामामा, अलिकति कडा हुँदैन रहेछ। हाई प्रेसर हुनु भने चाहिँ यहीँ समुद्रमै पुर्लुकै लड्ने, तर मेरो चाहिँ लो प्रेसर भएकोले गर्दा मैले एक अजुली चाहिँ पचाएँ हो, किनभने खानुपर्छ, यो सागरको पानी हो, फेरि आउनु पाइएला नपाइएला है, दर्शन गरिराख्नुपर्छ। यहाँ हेर्नुहोस् है, यो वरिपरि यो मेरिना बिचको यो वरिपरिको यो पछि यो ग्राउन्ड देखेको अहिले तपाईँहरू, पछि यो ग्राउन्ड सबै समुद्रले भरिन्छ अरे। भरेपछि यो बलुवा छोड्दै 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 उँधो घटेर गएको रहेछ समुद्र। पछि चाहिँ यो डल्लै यो अहिले देखेको ग्राउन्ड भरिन्छ अरे, ऊ माथिसम्म पुग्दो रहेछ। त्यतिखेर चाहिँ छालको लागि चाहिँ माथि नै बस्नुपर्ने, अहिले चाहिँ घटेर अलिक तल आएको रहेछ समुद्र। त्यसले गर्दाखेरि यहाँ आएर आज हामी समुद्रको एकछिन भए पनि समुद्रको मजा लियौँ है।